बुढो खर्च लिन गएको अहिलेसम्म आएका रहेनछन्। अब कतिखेर खर्च ल्याउने हो र पकाएर खाने। आफूले त करुणा दिदीकोमा टन्न च्यारो चिउरा खाएको थिएँ, भोक मेटिहाल्यो। अब जतिखेर बुढोले खर्च ल्याउँछन् त्यतिखेर पकाएर खान दिउँला नि।
होइन रिस उठ्ने बुहारी, तिमीले मेरो बुढीहरूलाई किन हात हाले?
तपाईँको श्रीमतीको बानी बेहोरा देखेर हात हालेको नि। हेर्नुहोस् टिकाराम दाई, सुन्दरीलाई राम्रोसँग सम्झाउनुहोस्। त्यो धारा बसेर पारोसँग मेरो कुरा काट्दै थिएँ, त्यही भएर हात हालेको।
हेर न, अब कुरा काटी भन्दैमा हातै हाल्नुपर्छ त, सम्झाउनु सकिँदैन। हेर है पुतली बुहारी, तिमी आजभोलि धेरै जान्ने भएको छौ नि, आफूलाई सुधार, नत्र राम्रो हुँदैन।
के राम्रो हुँदैन? के गर्नुहुन्छ तपाईँले मलाई? के तपाईँले मलाई यहाँ धम्की दिन आएको?
धम्की दिन आएको होइन, सम्झाउन आएको।
मलाई भन्दा पनि आफ्नो श्रीमतीलाई सम्झाउनुहोस्। आफ्नो श्रीमतीको बानी बेहोरा त्यस्तो छ, अर्का श्रीमतीलाई सम्झाउन आएर हुन्छ?
मेरो श्रीमती बच्चै छे, यदि गल्ती नै गरेको भए पनि बच्चा सम्झेर माफी दिन सकिँदैन थियो।
कस्तो बच्चा? 17 वर्षको बच्चा कि 18 वर्षको बच्चा? आफूभन्दा 20 वर्ष कान्छी भएकोले बच्चा देख्नु भएको होला होइन? अब मैले देख्दा त बुढी नै देख्छु, म भन्दा 3 वर्षले जेठी हो, थाहा छ छैन? त्यही भएर आफ्नो उमेरसँग म्याच खाने श्रीमतीसँग बिहे गर्नुपर्छ, बट्टु र मेरो जस्तै। बच्चा रे, सुन्दा पनि रिसै उठ्छ। रिस उठ्ने।
तिमीहरूको बुढाबुढीसँग कुरा गर्न सकिँदैन हो।
त्यसो किन गर्नु पर्यो त?
सम्झाउ के भनेर आएको, उल्टो आफूलाई सम्झायो। के भन्नु, म के पनि भन्दिनँ।
हे भगवान, कस्तो गाउँमा आएर बसेछ भने नि दुःख पर्दा कसैले साथ दिँदैन। अब यो गाउँबाट बसाइ सरेर अर्कै गाउँमा गएर बस्नु पर्ला जस्तो छ। खर्च नलाई घर गयो भने पुतलीले मार्छ, के चाहिँ गर्ने होला हौ, यस्तो पनि जिन्दगी हुन्छ। अबे ओ विमले, के लिएर आएछ बोरामा?
के लिएर आउनु नि, चामल लिएर आएको।
ए चामल पो लिएर आएको? खै 2-4 महिना पैँचो लिएन, तँलाई 1-2 महिनामा फिर्ता गरिदिइहाल्छु।
अँ, तँलाई पैसा दिन ल्याएको चामल हो नि यो। पैसा माटो छैन।
छोडिदिई त राख्छु नि, राम्रै तरिकाले दिन्न भन्न सक्दैन, सन्किनु पर्छ। गाउँमा अलि राम्रो मान्छे, काम लाग्ने, दुःखमा साथ दिने मान्छे यही थियो, यसलाई पनि कसले भड्काइसकेछ। गाह्रो छ हौ मलाई। मनराज भगवान, ए आउनु।
के को मनराज भगवान, के गरेर आएको यहाँ?
ल होइन, के साह्रो तात्तिनु भएको? यत्रो दिनपछि आएको छु, कहाँ गएको थिइस्, के खाएको थिइस्, यत्रो दिन कहाँ हराएको थिइस् भनेर सोध्ने बेलामा पुरै तात्तिनुहुन्छ त गाँठे।
अनि तातिनु परेन त, भन् किन आएको?
अब डाइरेक्ट घरमा खर्च छैन, यसो सहयोग गर्नु पर्यो भनेर के भन्नु, पहिला यसो फुर्काउनेतिर लाग्नु पर्ला जस्तो छ।
होइन किन नबोले, किन आएको के?
भगवान्लाई नदेख्या नभेट्या धेरै दिन भयो, त्यही भएर म त भगवान्को दर्शन गर्न आएको। दर्शन गरेँ मेरो भगवान्।
परेको छैन दर्शन गर्न। तँ जस्तो मान्छे नि मैले आजसम्म कहीँ पनि देखाएको थिइनँ।
तँ जस्तो मान्छेको पछाडि राम्रो थप्नु न, राम्रो छुटाउनु भयो के?
के को राम्रो नराम्रो? मेरो अगाडि चाहिँ भगवान भनेर ठिक्क पार्ने, बाहिर अरूसँग चाहिँ राक्षस भनेर दिक्क पार्ने।
होइन के भन्नुहुन्छ? मैले बाहिर कोसँग राक्षस भनेर दिक्क पारेँ? जे पाए त्यही नबोल्नुहोस् क्या तपाईँ। मैले बाहिर सबैसँग तपाईँको राम्रै प्रशंसा गरिरहेको हुन्छु।
मलाई राम्रोसँग थाहा छ राम्रो प्रशंसा गर्छस् कि के गर्छस् भनेर।
होइन है मनराज भगवान्, खासमा तपाईँले भन्न खोजेको के हो मैले त बुझिनँ नि।
ए बुझिनस्, म बुझाइदिन्छु ल सुन।
हुन्छ नि त्यो मनराजे भगवान्, त्यस्तो एकल काटी पनि भगवान् हुन्छ। तपाईँले त्यो मनराजेलाई कुन एङ्गलबाट भगवान् देख्नुहुन्छ ल भन्नुहोस् त? त्यो त नि एक नम्बरको राक्षस हो।
अब त बुझिस् नि।
बुझ्न त बुझेँ, तर मनराज भगवान् त्यो आवाज कसले रेकर्ड गरेछ? त्यही पनि यो आवाज मेरो होइन। कसैले तपाईँको र मेरो सम्बन्धमा फाटो ल्याउनको लागि मेरो आवाजमा क्यारिकेचर गरे हुनुपर्छ।
गर्छ क्यारिकेचर, बोल्ने बेला जे पनि बोल्ने, अहिले क्यारिकेचर गरे भनेर लाज लाग्दैन? आजदेखि तेरो र मेरो सम्बन्ध सकियो, अबदेखि मेरो नजिक परिस भने राम्रो हुँदैन। गइहाल्यो।
गइहाल्छु नि, राक्षसले जस्तो धक्को लिएर भित्र गएर दिउँसै ढोका लाउनु पर्छ। अनि त्यो अडियो कसले रेकर्ड गरेछ? त्यो टिकेले रेकर्ड गर्यो भनौँ भने त्यसको हातमा मोबाइल थिएन। जमाना पनि कस्तो आयो गाँठे, कसैको बारेमा केही बोल्यो कि रेकर्ड गरेर बाहिर ल्याइदिइहाल्छन्। अब कसैको बारेमा केही बोल्दाखेरि विचार पुऱ्याउनै पर्ने भयो, नत्र गाह्रो हुन्छ। त्यत्तिकै नेपालमा चल्या मान्छेहरू फस्या होइन रहेछ। ओ मनराज भगवान्, दिउँसो भित्र ढोका लाएर नबस्नुहोस्, निसासेर मर्नु होला।